बोनसको कुरा रह्यो, बोनसको कुरा हकमा अलिकति त्यसमा विश्वास नगर्नु होला। बोनस जुन कुनै क्षेत्रमा आफ्नो कम्पनी अनुसारले फरक हुन्छ। मेरोमा 1,50,000 बोनस पोहोर सालमा आएको हो भने अहिले हालमा चाहिँ बोनस अहिले त्यसको हाफ पर्सेन्ट छ है। वर्षको दुई पटक हो, मैले सातौँ महिना सिची गाचुमा पाएको हो भने अहिले डिसेम्बरमा चाहिँ अब जिउनी गाचुमा अब आउनै लाग्यो मेरो स्यालेरी, त्यसमा पनि म तपाईँलाई देखाउने छु। हेलो नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै सन्चै आराम छु। स्वागत छ सबैजनालाई मेरो MDS JP भ्लगमा। सधैँ तपाईँहरूको तिता मिठा कमेन्टलाई भिडियो गराउँदै आएको छु र आज पनि सदा चाहिँ आज पनि तपाईँहरूको माझमा तपाईँहरूको तिता मिठा कमेन्टलाई सँगाल्दै आज पनि फेरि मैले जानेको र मैले बुझेको दुई शब्द तपाईँहरू माझमा बोल्ने कोसिस गर्नेछु। आज एक दुईजनाको कमेन्टलाई पढ्ने कोसिस गर्नेछु। आउनुहोस्, रहनुहोला, अन्तिमसम्म रहनुहोला। र यदि जापान सम्बन्धी कुनै पनि क्षेत्रमा जान्न मन लाग्छ र बुझ्न मन लाग्छ भने मेरो च्यानलमा आएर मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला भन्न चाहन्छु। किनभने यदि तपाईँले भोलिको दिनमा कुनै पनि चिज जान्न मन लाग्यो, बुझ्न मन लाग्यो भने यदि बेल आइकन क्लिक गर्नुभयो भने तपाईँकोमा नोटिफिकेसन पुग्नेछ। त्यसैले बेल आइकनलाई चाहिँ क्लिक गर्न नभुल्नुहोला भन्दै यदि डाइरेक्टली कुरा गर्न चाहनुहुन्छ भने पनि मेरो फेसबुकको नाम दिलकुमार घरती रहेको छ, त्यहाँ गएर पनि डाइरेक्टली कुरा गर्न सक्नुहुन्छ भन्दै ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। एकजना दिदीले कमेन्ट गर्नुभएको छ, एकदमै प्रोफेसनल कमेन्ट जस्तो लाग्यो मलाई, उहाँको कमेन्टलाई चाहिँ लिनैपर्छ है भनेर चाहिँ। हुन त म सबैजनाको कमेन्टलाई चाहिँ लिने कोसिस गर्छु कहिलेकाहीँ, तर आज चाहिँ म दुई तिनजनाको कमेन्ट मात्रै लिनेछु। उहाँले सोध्नु भएको छ, SSW वर्करहरूले भोग्ने दुःख समस्याहरू अनि त्यसपछि स्यालेरी बोनस काम चेन्ज गर्ने विविध विषयमा पनि कन्टेन्ट ल्याउनु पर्यो भाइ। भाषा पढ्ने पास हुने जापान पुग्ने त सबैले बुझिसके, जापान SSW वर्करको एक्चुअल सिचुएसन कस्तो हुन्छ भनेर चाहिँ भन्नुभएको छ। एकदमै उहाँले बोनसको कुरो पनि उठाउनु भएको छ र हामी SSWले भोग्नुपर्ने दुःखहरू पनि समेट्नु भएको छ। अनि त्यसपछि काम चेन्ज गर्नेदेखि विविधका कुराहरू पनि भन्नुभएको छ। मैले जानेको जति तपाईँको एन्सरलाई बोल्ने कोसिस गर्नेछु। आउनुहोस् आज ढिला नगरिकन यदि तपाईँ पनि जापान आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै बेस्ट हुनेवाला छ। फर्स्टमा कुरा गरौँ, उहाँले भन्नुभएको छ भोग्ने दुःख र समस्या। भोग्ने दुःख समस्याको भन्दै गर्दाखेरि कतिपयलाई धेरै दुःख पनि हुने गर्छ भने कतिपयलाई एकदमै सुख हुने गर्छ। यदि तपाईँले खाइगो नर्सिङ केयरमा काम गर्नुहुन्छ भने नराम्रो पक्ष चाहिँ के रहेको छ भने सबै प्रायः जस्तो 100%मा 90% सबै फुस्किएकै व्यक्तिहरू हुन्छ, सबै डिमेन्सिया निन्चिसियो भएकै व्यक्ति हुन्छ। निन्चिसियो भएका व्यक्तिहरू कुनै कुनै सिचुएसनमा मेरोमा त्यस्तो छैन, अलिअलि छ, एकदमै हल्ला गर्ने। अनि कतिपयले चाहिँ तपाईँ विदेशी नागरिक हो है भन्ने तपाईँलाई यदि थाहा भयो भने उसले चाहिँ एकदमै नराम्रो युज, अलि नराम्रो नजरले पनि हेर्ने, ओ my खाए रे एके एके भनेर चाहिँ यस्तो खालको मैले पनि धेरै पटक चाहिँ भनिपाएको छु। तर त्यस्ता कुराले गर्दाखेरि हामीले माइन्डमा चाहिँ लिनु हुँदैन, किनभने त्यो कुराले हामीलाई चाहिँ फरक पर्दैन, किनभने त्यो पागल भइसकेको व्यक्तिको हामी पछाडि चाहिँ हामी लाग्नै हुँदैन। त्यसैले नराम्रो पक्ष नर्सिङ केयरको। अनि त्यसपछि फुड सर्भिसको नराम्रो पक्ष के रहन्छ भने फुड सर्भिसको प्रायः जसो एक्जलमा एज सबैले भन्ने हो भने अहिलेसम्म मैले सुनेको कन्टिन्यू 8 घन्टा चाहिँ काम चाहिँ हान्नुपर्छ है, नर्सिङ जस्तो हल्लिनु यस्तो बस्नु मिल्दैन भन्ने चाहिँ फुड सर्भिसको। अनि त्यसपछि नोग्योको कुरा गरौँ, नोग्यो त तपाईँको बाहिर पनि काम पर्न सक्छ। यदि ओकिनावामा आउँदै हुनुहुन्छ नोग्यो भने त ओकिनावाको तापक्रम भनेको मिनिमम 35-40 पनि पुग्न सक्छ। त्यस्तोमा अलिकति नराम्रो पक्ष, राम्रा पक्ष आफ्ना पक्षहरूमा पनि छ, सबैमा राम्रा पक्ष पनि छ, नराम्रा पक्षहरू पनि छ। यो रहेको कुरा रहेको छ। यदि राम्रो पक्ष SSWले भोग्ने कुराहरू भनेको यो रहेको छ। विशेष गरी नर्सिङ केयर खाइको एक्सपिरियन्स, मेरो एक्सपिरियन्स चाहिँ अलिकति गाली गलोज पनि अलिकति धेरै आउने गर्छ, त्यसमा अलिकति सचेत हुनुपर्छ, आफूले त्यस्तो माइन्ड गर्नु हुँदैन। मलाई दुई तिनजना दिदीहरूले पनि फोन गरेर भन्नुभएको थियो, भाइ यस्तो छ काम चेन्ज गर्नु पर्यो भनेर चाहिँ भन्नुहुन्थ्यो। तर मैले काम चेन्ज गर्ने काम त म गर्दिनँ, म पनि भर्खर आ भएर, तर कन्ट्याक्ट चाहिँ गराइदिन सकिन्छ, यहाँ यहाँ डिमान्ड छ, यहाँ यहाँ छ भनेर त्यस्तो खालको चाहिँ सकिन्छ। अनि अर्को भन्नुभएको छ, उहाँले चाहिँ के भन्नुभएको छ, काम चेन्ज गर्ने चाहिँ तपाईँ मजाले पाउनुहुन्छ। जापान आउनुभयो, SSWमा आउँदै हुनुहुन्छ, काम चेन्ज गर्ने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँ अनेस्टली मजाले काम चेन्ज गर्न सक्नुहुन्छ। आएको कम्पनीले तपाईँमा अलिकति एग्रिमेन्ट पनि गरेको हुन्छ, त्यो एग्रिमेन्ट पनि हेर्नुपर्ने हुन्छ। यदि आउनुभयो राम्रो लागेन, 6-7 महिना काम गर्नुहोस्, म चेन्ज गर्छु भने कम्पनी खोज्नुहोस्, तपाईँ मजाले चेन्ज गर्ने सक्ने अवस्था छ, मजाले चेन्ज गर्न सकिन्छ, त्यसमा तपाईँ टेन्सनको विषय नै छैन, मजाले चेन्ज गर्न सक्नुहुन्छ भन्न चाहन्छु भने। अनि अर्को भन्नुभएको छ SSW worker actual situation कस्तो छ। सिचुएसन SSWको सिचुएसन भन्दै गर्दाखेरि एकदमै मलाई चाहिँ बेस्ट लाग्छ। तपाईँले सिचुएसनको पनि कुरा गर्नुभएको छ, एकदमै बेस्ट लाग्छ, किनभने म स्वयं नर्सिङमा काम गर्दै गर्दाखेरि नेपालमा गोबर नसोरेको मान्छेले यहाँ मान्छेको गोबर पनि सोर्नुपर्छ। त्यो भएर आफू आफ्नो माइन्डमा के छ, तपाईँले कस्तो खालको के कुन तरिकाले तपाईँले बुझ्नुहुन्छ त्यसमा निर्भर गर्छ क्या, तपाईँले कस्तो तरिकाले बुझ्नुहुन्छ कामलाई। यदि तपाईँले साँच्चैकै यस्तो गुमुर सोर्ने हो भने नर्सिङमा आउँदै नआउनुहोस् पहिलो कुरा। तर गुमुर सोर्ने हो भन्दैमा कन्टिन्यू गुमुर नै सोर्नुपर्छ भन्ने चाहिँ होइन। उसको समय हुन्छ, स्थान हुन्छ, तोकिएको समय हुन्छ, हामीलाई युज गर्दाखेरि औजारहरू हुन्छ, त्यसमा कुनै पनि समस्याको विषय हुँदैन। तपाईँ डक्टरले पनि त्यही काम गर्छ, यहाँ आएर नर्सहरूले एकदमै त्यस्ता काम गरिराखेका हुन्छ, त्यसको प्रब्लम चाहिँ छैन। अब फुड सर्भिसको मलाई डिटेलमा थाहा भएन, नोग्योको कृषिको काम मलाई डिटेलमा थाहा छ, अलिकति बाहिर काम गर्नुपर्छ। एकजना भाइको मेरो पहिलेको भ्लगहरू पनि हेर्नुहुन्छ भने कति दुःख छ भनेर मैले त्यसमा पनि देखाएको छु, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले यो भिडियो हेर्नुभयो भने दिदी तपाईँले सायद जहाँसम्म बुझ्नुहुन्छ, तपाईँ मात्र नभएर जतिजना एसएसडब्लुमा आउँदै हुनुहुन्छ सबैजनाले यो हेर्नै पर्ने भिडियो रहेको छ। साँच्चीकै सिचुएसन अवस्था, एसएसडब्लुको कमाई, बोनसदेखि लिएर अनि अर्को कुरा बोनसको कुरा रह्यो। बोनसको कुरा हकमा अलिकति त्यसमा विश्वास नगर्नु होला। बोनस जुन कुनै क्षेत्रमा आफ्नो कम्पनी अनुसारले फरक हुन्छ। मेरोमा 1,50,000 बोनस पोहोर सालमा आएको हो भने अहिले हालमा चाहिँ बोनस अहिले त्यसको हाफ पर्सेन्ट छ है। वर्षको दुई पटक हो, मैले सातौँ महिना सिची गाचुमा पाएको हो भने अहिले डिसेम्बरमा चाहिँ अब जिउनी गाचुमा अब आउनै लाग्यो मेरो स्यालेरी, त्यसमा पनि म तपाईँलाई देखाउने छु त्यो बोनस कति आयो भनेर, त्यसमा म एक्चुअल एनिहाउ बनाउने छु। त्यसमा अहिले हाफ पर्सेन्ट छ है भनेर चाहिँ भनेको छ। अब 60-70 हजार त्यस्तै हुन्छ, कतिपयमा 2 लाख पनि पाइराख्नु भएको छ, कसैले 18 मान 25 र 44 मान पाउनेहरू पनि हुनुहुन्छ है। त्यो भएर तपाईँले बोनस त्यस्तो खालको भइदिन्छ, बोनस ठ्याक्कै यति हुन्छ है भनेर चाहिँ भन्न सकिनँ। एकजनाले कमेन्ट गर्नुभएको छ, छोटकरीमा भन्न चाहे, एकदमै छोटकरीमा उहाँले भन्नुभएको छ, सेन्से दिनमा कति घन्टा पढ्दा ठिक हुन्छ, पढ्दा चाहिँ ठिक हुन्छ र कसरी पढ्ने हो, हजुरले कसरी पढ्नुभयो एउटा भिडियो बनाउन प्लिज भनेर भन्नुभएको छ। उहाँको छुट्टै भिडियो पनि बनाउन मन थियो तर यसमा मैले जोडिहालेँ। एकदमै एसएसडब्लुमा चाहिँ पढ्दै गर्दाखेरि, एसएसडब्लुमा आउँदै गर्दाखेरि तपाईँले कसरी पढ्ने भन्नुहुन्छ भने तपाईँले एनी how दिनमा 5 देखि 6 घन्टा चाहिँ मजाले पढ्ने गर्नुहोस्। यदि जापान छिट्टै आउनु मन छ भने 5 देखि 6 घन्टा मजाले पढ्ने गर्नुहोस् भन्न चाहन्छु भने कसरी पढ्ने भन्ने विषयमा चाहिँ यदि तपाईँले खान्जी पढ्दै हुनुहुन्छ भने खान्जी लेखेरै पढ्नुहोस् भन्न चाहन्छु भने यदि मिनिङ पढ्दै हुनुहुन्छ भने मिनिङ पनि सक्नुहुन्छ भने लेखेर पढ्नुहोस्, होइन भने मजाले एकदमै रटेर पढ्ने गर्नुहोस्। सुरु सुरुमा यानफोसम्म चाहिँ गाम्बाते कुदासाई, यानफोसम्म चाहिँ एकदमै राम्रो मेहनत गर्नुहोस् भने यानफो पछाडि त अलिकति तपाईँले गर्न सकिहाल्नुहुन्छ, त्यस्तो होइन। यानफो पढिसकेपछि त लेख्न पनि तपाईँ बानी पर्छ, मिनिङ घोक्न पनि बानी पर्छ, त्यसपछि त सजिलो भइहाल्छ। यानफोसम्म चाहिँ मेहनत गर्नुहोस्। मैले मेरो एक्सपिरियन्स चाहिँ मैले चाहिँ त्यसरी पढेको, तपाईँले भन्नुभएको छ तपाईँले कसरी पढ्नुभयो एक्सप्लेन गरिदिनुहोस् न भन्नुभएको छ। मैले चाहिँ प्रायः जस्तो खान्जी चाहिँ मैले लेखेरै पढ्छु, लेखेरै पढेँ। खान्जी मलाई नर्मली लगभग लगभग आउँछ यान थ्रीसम्म चाहिँ। अनि त्यसपछि तपाईँले मिनिङ त्यसरी नै पढेँ, बुम्पोहरू त्यस्तो धेरै याद गर्नुपर्ने हुँदैन, अलिकति राम्रोसँग पढ्नु होला। यदि जापान आउँदै हुनुहुन्छ भने, जापान आउने सोच बनाउनु भएको छ भने साँच्चीकै गाम्बाथी कुदा चाहिँ मेहनत गर्नु होला भन्न चाहन्छु भने आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला भन्दै सदा चाहिँ आउने भिडियोमा नयाँ विषयवस्तु लिएर आउने बाचाका साथ आजको भिडियोबाट छुट्टिनुभन्दा अगाडि जतिजनाले मेरो भिडियो हेरी साथ सपोर्ट गर्नुभएको छ तपाईँहरूले साँच्चीकै होन्तौनी होन्तौनी कुकुरका आरिगातो गोजाइमास, साँच्चीकै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आउने भिडियोहरूमा आउने भ्लगहरूमा जापान सम्बन्धी कुनै पनि जानकारी लिएर आउने बाचाका साथ आजको भिडियोमा छुट्टिन्छु। सबैजनालाई नमस्कार।